हे भगवान्, प्लिज एउटा गर्लफ्रेन्ड पटाइदिनुहोस्। ए है, तपाईँहरू चाहिँ रामलाई चाहिँ सीता, शिवलाई चाहिँ पार्वती, कृष्णलाई चाहिँ राधा, हामी चाहिँ राणा। तपाईँहरूलाई यो दृश्य हेर्दा कस्तो लाग्छ कि यो सिन हेर्दा बाटोमा हिँड्दाखेरि कहिले पनि एउटा राम्रै केटी, त्यो हाम्रो जो ड्रिम लाइफ गर्ल हुन्छ नि, जो राम्रै केटी मानेर हुन्छ लाइफमा, यस्तो लाइफ पार्टनर पाए त जिन्दगी सजिलै राम्रोसँग बित्ने भने त्यस्तो टाइपको हामीले सोचिरहेको छ भने त्यो केटी ट्याक्क एउटा मसान घाटमा पोल्दा पोल्दै जुरुक्क उठेर हिँड्या मान्छे जस्तो कालो डढेको मान्छेले 5-6 लाखको बाइकमा ट्याक्क त्यस्तो राम्री केटी बसाएर हिँड्दाखेरि त्यो शब्दमा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ भन्नु त लु। अघि भर्खर मैले त्यहाँ देखेको, अनि त्यही भएर मलाई तपाईँहरूसँग चाहिँ सोध्न मन लाग्यो कि यो कुरामा चाहिँ। मेसिनहरू गाइस, नयाँ कम्पनी खुल्दैछ, अरबको कम्पनीहरू त ग्रेडरहरू, ग्रेडर मेसिनहरू, ओहो कति धेरै। यो फेसबुकमा के साह्रो माया गरेको भने यार, 24 घन्टाभित्रमा 1 लाख भ्युज फेसबुकमा। अब त्यस्तो गर्नु पऱ्यो, फेसबुकमा डेली भिडियो अपलोड गर्नु पर्छ जस्तो लागिरहेको मलाई। पुरा पत्रकार जस्तो मान्छेहरू त्यहाँ पारी आन्टीले पुरा हेरेर त्यहाँबाटै आधी घन्टाभन्दा बेसी भइसक्यो, बेसीभन्दा बेसी भइसक्यो। मैले सोचिरहेको थिएँ आज नारायणी दरबार घुम्न जान्छु भनेर, राजा बसेको ठाउँमा घुम्न जाउँ भनेर सोचिरहेको थिएँ मैले। ओह वा एउटा लाइक छ, अब गर्लफ्रेन्ड बाइकहरू हुनुपर्छ है, अनि के हो उस त्यस्तो हुनुपर्छ, अनि मात्रै केटीहरू पटिन्छ। भिडियो मात्रै अल्छीहरूले हेर्नु है, किनभने आजको भ्लग एकदमै अल्छी छ। हामी जाँगरे मान्छे हौँ, तर आज अल्छी लाग्यो, निकै अल्छी लाग्यो। यो मुस्कानको पछाडि एउटा निकै दुःखको कुरो छ, तर भन्दैनौँ हामी। आधी घन्टा यहाँ बसेर सोचेर बल्ल भिडियो स्टार्टिङ गरेको छु है। अनि सिन हेरौँ आजको, यस्तो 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 सिनहरू हाम्रो भिडियोमा आइरहेको हुन्छ है। हाम्रो त्यहाँ हनुमानजी हुनुहुन्छ। या लुक एट the view, यस्तो बवाल छ है। अनि यहाँनिर चाहिँ बग्ने खोलाहरू छ, फोहोरी खोलाहरू छ। This is a कौवा। काका ब्रेकअप भयो। ब्रेकअप भएपछि फेरि एकान्त ठाउँ राम्रो लाग्ने, कोहीसँग बोल्न मन नलाग्ने होइन। कस्तो आजभोलि त म मात्रै छु क्या यो दुनियाँमा जस्तो पनि लाग्छ कि मलाई। म मात्रै छु भने टन्न मान्छेहरू हुन्छन्। मलाई कस्तो छ भने आजभोलिदेखि कोहीसँग बोल्न मन लाग्दैन, कोहीसँग अब खासै नजिक किन मन लाग्दैन, अनि केही गर्न मन लाग्दैन, खान मन पनि लाग्दैन, खिच्न मन मात्रै लाग्छ। अनि त्यही भएर अब धेरै सोचेँ कि मैले आज बसेर बसेर धेरै सोचेँ कि अब उठेर सोच्नु पऱ्यो, यो भएन। अब धेरै कुराहरू पाउनको लागि पछाडि भागेँ, तर यो कुराहरू पाउनुभन्दा ठुलो कुरो आमा बाबु हो यो दुनियाँमा। त्यही भएर अब सोचेँ फेरि बिहे गरेर आमा बाउ नै बनाऊ। कि भिडियो बनाए जस्तो लागिरहेको कि यतातिर आएर मलाई, खै किन है त्यस्तो कि अब बाटामा मान्छेहरू किसिस बढी, अब केटाकेटीहरू यहाँ एकदमै हुन्छ कि यहाँ फोहोरी नम्बर 1मा पर्छ यो काठमाडौँ, फोहोरी ठाउँमा यो महेश्वरी। यो साइडतिर बच्चाहरू 12-13 वर्षको बच्चाहरू पनि पुरा गाँजा खाइरहेको देखिरहेको छु मैले, चाहे केटा होस् चाहे के लेडिज बोइजहरू सबै यस्तो हुन्छ कि यतातिर। ओएमा तर्साइदियो भने यार, यसको बारेमा कुरा नगरौँ, दुनियाँको बारेमा कुरा गर्नु हुँदैन, गर्नु त पर्छ, राम्रो दुनियाँको बारेमा कुरा गर्नुपर्छ। दुनियाँमा धेरै मान्छेहरू छन् मलाई माया गर्ने, अनि मैले पनि एकदमै धेरै माया गर्छु। त्यही भएर आज अल्छी लाग्यो भने भिडियो बनाउन आएछु, तर मैले शपथ खाइसकेँ अब यो च्यानलमा एउटा भिडियो पनि ग्यापिङ गर्दैन, कन्टिन्यू बनाउँछु, डेली अपलोड गर्छु, जस्तोसुकै अवस्था होस्, जेसुकै गर्नु परोस्, तर अह छाड्दिनँ। दिनमा एउटा भिडियो त म अपलोड गरेरै छाड्छु कि जसरी भए पनि, जसरी भए पनि, कसरी हुन्छ जसरी भए पनि। अनि आजभोलि बिहान उठ्दा निकै टेन्सन लाग्छ, किन होला खोइ, कसैको माया जालमा परे जस्तो, तर त्यस्तो होइन, माया जालमा परे पनि छैन, तर बिहान उठ्दाखेरि टेन्सन लाग्छ, किन हो खोइ, के कुरामा लाग्यो हो त्यो, किन लाग्यो हो त्यो, कसरी लाग्यो हो, केलाई लाग्यो, के देखाउनलाई लाग्यो हो, तर त्यसको हामी अनुसन्धान गर्दैछौँ बिस्तारै। हाम्रो मैले सोचिरहेको थिएँ आज नारायणी दरबार घुम्न जान्छु भनेर, राजा बसेको ठाउँमा घुम्न जाउँ भनेर सोचिरहेको थिएँ मैले। ओह वा एउटा लाइक छ, अब गर्लफ्रेन्ड बाइकहरू हुनुपर्छ है, अनि के हो उस त्यस्तो हुनुपर्छ, अनि मात्रै केटीहरू पटिन्छ। अब केटी पैसा पछाडि भाग्दैन हेर भाइ, माया हुन्छ, माया कोसँग बस्छ कति बेला बस्छ भन्ने कुरो थाहा हुँदैन, तैँले बुझ्दैन सोनु, तैँले माया प्रेममा बचेछस् भन्नुहुन्छ भने यसको पनि म आन्सर दिन सक्छु। मान्छे सबै मान्छेहरू भाग्यो भने पैसाको पछाडि, यो लाइफ, यो मान्छे जब जन्मियो भने त्यो मान्छे पैसाकै पछाडि कुद्ने हो, त्यो अरू के बन्छ अरूलाई हेरेर उसको कपी गरेर अगाडि बढ्ने हो। जस्तो अरू के राम्रो लाग्यो होइन, अरूले के बनाए देखे, अरूले के गरेर देखेर अलि अचिभमेन्ट गर्न मन लाग्छ भने कस्तो लाग्छ अरूले गरेर राम्रो लाग्छ भने त्योभन्दा अलिक बेटर बन्छु भनेर अगाडि बढ्ने हो कि मान्छेहरू सबै त्यस्तै हो कि।
मान्छे आफ्नो तरिका छैन, कोहीसँग पनि आफ्नो तरिका छैन जिन्दगी बाँच्नलाई आजभोलिको है। आजभोलि के पहिलेदेखि नै अब यो जिन्दगी नै यस्तै हो जस्तो लाग्यो कि मलाई। अरूले जे गर्यो त्यही देखे त्यही गर्न मन लाग्ने त्यही हो कि। अब ल कोही छ त केही डिफ्रेन्ट भएको मान्छे जन्मदेखि के बनेको, अह एउटा बन्यो, एउटादेखि म के काम भने अर्को बन्यो, त्यस्तै हो कि। अनि सबै पैसाको पछाडि भाग्ने मान्छेहरू छन्। अनि पैसा जिन्दगी यत्रो जिन्दगी सानो बच्चादेखि अब है जान्ने बुझ्ने भएकोदेखि यदि मान्छेको जिन्दगी हामी बाँच्छौँ भने त्यो 15-16सम्मको एजमा हो, त्यस पछाडि त फेरि त्यो फाल्तु जिन्दगी त्यो अगेर बगेर जबरजस्तीको जिन्दगी हो भने बाँच्ने मनै लाग्दैन, जबरजस्ती बाँच्नुपर्छ के त्यो। त्यही भएर भगवान्ले दिएको भने हामीलाई जम्मा 20 वर्ष हो। 20 वर्ष हामी बाँचिसकेपछि पछि फेरि अब अरू त अगेर बगेर जिन्दगी हो, त्यो त अलिक गाह्रो भइहाल्छ होइन। त्यही भएर हामीले एकदमै खुसीको पल भने त्यो बचपनको बेलामा हो। त्यो भनेपछि अब खतरा क्या, सानो हुँदा हेर न कस्तो जिन्दगी थियो। अब फेरि एकचोटि बचपन हुनु पाए, त्यो बच्चा हुनु पाए जस्तो लाग्छ कि त्यो कुराहरू सम्झिँदाखेरि। के पैसाको लागि हेर यो कपडा पनि मान्छेहरूले पैसा आउँछ भनेर बनाएको कपडा हो कि यो, बुझेनौ? यो चप्पल पनि मान्छेले पैसा आउँछ भनेर बनाएको भन्छ सबै के प्रत्येक कुराहरू। यो मोबाइल पनि मान्छेले अब है दुई चार पैसा आउँछ भनेर बनाएको मान्छेहरू हेर्दा हाँस्छ मलाई, किन होला यस्तो, म के गरिरहेको छु यहाँ र मलाई तमासा देखाइरहेको जस्तो लाग्यो क्या मलाई। अनि झ्याउ लाग्यो लास्ट चाहिँ आज कहाँ जाऊँ न जाऊँ भनेर खास त म नारायणहिटीतर्फ जानु भनेको थिएँ। अनि त्यहाँ गइसकेपछि कस्तो हुन्छ भने चाहिँ नगएकै राम्रो कि त्यहाँ त कराउन मन लाग्छ, आफूलाई चिच्याउन मन लाग्छ, एकदमै एनर्जीको साथै भिडियो बनाउन मन लाग्छ। अब लसी लसी भनेर त्यस्तो टाइपको भिडियो कति उत्कृष्ट हावा लाग्यो। अनि त्यहाँ चिच्याइ चिच्याइ कराउन मन लाग्छ। अनि त्यो कारणहरूले गर्दाखेरि त्यहाँ भिडियो बनाउन सक्दिनँ कि म, मतलब त्यहाँभित्र शान्ति र भिडियो बनाउनु पर्छ। अनि त्यो त कसैलाई मनै पर्दैन। तर हनुमानको मूर्ति चाहिँ कसले बनायो, डेन्जर बनायो। पुच्छर पनि माथितिर घुमाएर रहेछ, खुट्टा चाहिँ लसक्क परेर छ पछाडितिर। खतरा है मान्छे, ढुङ्गै यस्तो ढुङ्गै ढुङ्गाको के यो छिनाले हानी हानी बनाएको। बाफ्रे, प्रमोसन गर्दै मैले कसको यो। अनि इसो क्युआर पठाइदिन्छु, सेन्ड गरिदिनु, प्रमोसन गरेको सट्टा। पुरा पत्रकार जस्तो मान्छेहरू त्यहाँ पारी आन्टीले पुरा हेरेर त्यहाँबाटै आधी घन्टाभन्दा बेसी भइसक्यो, बेसीभन्दा बेसी भइसक्यो। वा यस्तो हेरिरहेको मलाई, म लास्टै ह्यान्डसम जस्तो पनि लाग्छ कि मलाई कहिलेकाहीँ त। होइन जुङ्गा दाढी ट्याक्क क्षितिर बानुहरूको पनि त्यति आउँदैन जस्तो राम्रो मेरो आएको छ है। ओ my God, यस्तो भएपछि केटीहरूलाई गाह्रो हुन्छ यस्तो ह्यान्डसम मान्छेहरू नेपालमा भएपछि त। फेरि यहाँ बस्नु लास्टै झ्याउ लागिसक्यो, खोलाहरू बगिरहेको, कस्तो खोलाको पानी कि अचम्म छ भा, कति फोहोर है। हाम्रो त पुरा 5 फिट तलको ढुङ्गाहरू माछाहरू पनि देखिन्छ कि, त्यस्तो हुन्छ हाम्रो है। अब यो काठमाडौँ ठाउँ यस्तो, यो फोहोरी ठाउँ, सबैको गुमुतहरू बगिरहेको छ यतातिर। अनि म पनि यसो फुटपाथको मान्छे जस्तो लाग्यो यहाँ तल आएर भिडियो बनाउँदा, किनभने यस्तो छ यतातिरको सिचुएसन। ओहो हे भगवान्, प्लिज एउटा गर्लफ्रेन्ड पठाइदिनुहोस्। ए है तपाईँहरू चाहिँ रामलाई चाहिँ सीता, शिवलाई चाहिँ पार्वती, कृष्णलाई चाहिँ राधा, हामी चाहिँ राणा चाहियो जसरी भयो भने चाहियो। खै मेरो पार्टनर चाँडोभन्दा चाँडो चाहियो। मान्छेहरूले एउटा न एउटा जोडी बनाएर पठाएकै हुन्छ भन्छ कि मुला मेरो त छैन क्या, राणै पठायो क्या मलाई जस्तो लागिरहेको, किन होला। तर हामी आइसु माछा होला नि त यहाँ, के माछा हुन्थ्यो है यतातिर त, त्यहाँ त नजाउँ भयो मकैबारी कताबाट मकै रोक्यो यतातिर मान्छेहरूले। र हामी जाँदैछौँ अब हाम्रो भ्लग सकिसक्यो। इन्टरनेसनल भ्लगर यस्तो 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 भ्लगरहरू आइरहन्छ। यदि मेरो भिडियो मनपर्छ भने च्यानललाई लाभ हानेर सब्सक्राइब हानेर सो भेटौँला फेरि नेक्स्ट भ्लगमा। यति भन्दै आज बिदाइ लिन्छौँ हामी, किनभने आज हाम्रो कन्डिसन राम्रो छैन। मलाई एकान्त मन परिरहेको, अहिले ट्याक्क चुट किनेर रेडबुल किनेर सबै कुराहरू चुट नै चुट खाँदिनँ म। बल जिस्केर भने कि साँच्चै म कहिले जिस्किरहेको हुन्छ कि जिस्किँदाखेरि मान्छेहरूले रियल सम्झिन सक्छ क्या। त्यो जिस्किने काम चाहिँ नगर, एक राउन्ड हान यसको पिपलको। अनि मलाई खै किन आजभोलि एक्लै बस्न मन लाग्छ कि ट्याक्क अब है, सङहरू गानाहरू बजाएर अनि एक ठाउँमा बसेर चिल पारामा आनन्दसँग कि एक्लो ठाउँमा जहाँ मान्छेहरूको सोर सराबी नहोस् के नहोस्, एक्लै कि एकान्तमा त्यस्तो ठाउँहरू चाहिँ मनपर्छ सुन्नलाई आजभोलि। त्यही भएर खासै अब बाहिर डुलेर भिडियो बनाउन सक्दैन। यदि तपाईँहरूलाई मनपर्छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। तर फेसबुकमा के साह्रो माया गरेको भने यार, 24 घन्टाभित्रमा 1 लाख भ्युज फेसबुकमा। अब त्यस्तो गर्नु पऱ्यो, फेसबुकमा डेली भिडियो अपलोड गर्नु पर्छ जस्तो लागिरहेको मलाई कि युट्युबमा त्यति छैन है, फेसबुकमा कसरी भयो त्यति 1 लाख भ्युज 24 घन्टाभित्रमा, क्रेजी यार, मान्नै पर्छ। भ्यू है यस्तो यस्तो बाटोमा हिँड्छ सोनु, अरू चाहिँ त्यो बाइकमा सर चढेर मोटो भ्लग हान्ने मान्छे होइन, चप्पल लाएर रोडमा हिँड्ने मान्छे यस्तो हिलो आलुमा है त। त्यस्तो अब रिच मान्छे होइन, रिच भ्लगर होइन, नर्मल भ्लगर हो। हिलोमा हिँडिदिने हो सरर साइली। दिन आफै परिवर्तन हुन्छन्, आफूसँग भएको कुराहरू सो गर्नुपर्छ, नचाहिँदो कुराहरू गर्नु हुँदैन होइन। अब भुइँमा बसेर जुनलाई छोया सरी हो। हामीले अब ठुल्ठुलो सपनाहरू हेर्ने भने त दुःख भन्ने कुरो गर्ने हो। अब चेन्जेस आउला नआउला त्यो आफ्नो ठाउँमा छ। गरे पनि सुख छैन बे, नगरे पनि सुख छैन होइन। कति गर्नु यो भ्लगिङ भन्ने चिज त अब बनाए पनि किन यति धेरै बनाए के रिस्पोन्स छैन भन्ने लाग्ने, अब नबनाए पनि किन बनाएन टाइम वेस्ट गर्न भन्ने लाग्ने। अब के गर्ने, न यता न उताको यार, हात हाल्यो हाल्यो, अब छाने मन पनि लाग्दैन। मेसिनहरू गाइस, नयाँ कम्पनी खुल्दैछ, अरबको कम्पनीहरू त ग्रेडरहरू, ग्रेडर मेसिनहरू, ओहो कति धेरै हो यो त आफै। यो सबै पैसा भएको मान्छेहरूसँगको बिजनेसम्यान हो यो, फाइनेन्स लगायत ब्याङ्कदेखि ऋणहरू निकालेर बनाएको, प्लस त्योमाथि आफ्नो पैसाहरू पनि। यति त भन्नुपर्छ, न त मारिहाल्छ नि यिनीहरूले यार, यिनीहरू पैसावाला मान्छेहरू। अनि भ्लगरले लास्ट दुःख पाए जस्तो छ आज हिलो हिलोमा हिँडेर खोलाको ढिकमा। यस्तोमा हिँड्नु हुँदैन भ्लगर मान्छे, त्यही पनि हिँडिरह नर्मल। यो तपाईँहरूलाई यो दृश्य हेर्दा कस्तो लाग्छ कि यो सिन हेर्दा बाटोमा हिँड्दाखेरि कहिले पनि एउटा राम्रै केटी, जो हाम्रो जो ड्रिम लाइफ गर्ल हुन्छ नि, जो राम्रै केटी मानेर हुन्छ लाइफमा, यस्तो लाइफ पार्टनर पाए त जिन्दगी सजिलै राम्रोसँग बित्ने भने त्यस्तो टाइपको हामी सोचिरहेको छ भने त्यो केटी ट्याक्क एउटा मसान घाटमा पोल्दा पोल्दै जुरुक्क उठेर हिँड्ने मान्छे जस्तो कालो डढेको मान्छेले 5-6 लाखको बाइकमा ट्याक्क त्यस्तो राम्री केटी बसाएर हिँड्दाखेरि त्यो शब्दमा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ भन्नु त लु। अघि भर्खर मैले त्यहाँ देखेको, अनि त्यही भएर मलाई तपाईँहरूसँग चाहिँ सोध्न मन लाग्यो कि यो कुरामा चाहिँ। ल सोध्नु त। मलाई हेर्नु त यहाँ विश्व ह्यान्डसम मान्छे छु म यहाँ, अहिलेसम्म एउटा गर्लफ्रेन्ड छैन होइन। अब हामी अलिकति के हामी चाहिने कुराहरू गर्दाखेरि पनि एटिट्युड देखाएर हुन्छ हामीलाई। यस्तो राम्रो हुँदा पनि ग्वास त ग्वासै हुन्छ केटीहरू है। जसले माया गर्नु त्यसको पछाडि पर्छन्, एक दुई पैसा उसले उसको खुसीसम्मको लागि हो। अनि त्यस पछाडि फेरि स्टोरी हाल्छ, फेरि मेरो ब्रेकअप भयो, एक केटाहरू सबै यस्तै हुन्छ यो। मेन गरी यो सोनु भ्लगर भन्ने मान्छे हुन्छ, यो ह्यान्डसम ह्यान्डसम छ तर यो पनि केही कम छैन भनेर मलाई पनि भन्छ होला साला है। यो मलाई जस्तो भए त्यस्तो केटीहरूसँग रिलेसनमा, केटाहरूसँग रिलेसनमा बस्छ अनि सबै केटाहरू यस्तै हुन्छ भन्दाखेरि यस्तो रिस उठ्छ नि, स्टोरी हाल्छ फेरि यति धेरै माया गर्थेँ मैले उसलाई, मैले जति माया कसले गर्थेँ र रमाइलो हुन्छ। हेर्नु न मेसिनहरू मात्र यत्रो अरबौँको मेसिनहरू छ कि कम्पनी भर्खर खोल्दैछ, कस्तो छ यो भने चाहिँ। अब हामीले पनि धेरै पैसा कमाउनु पर्छ यो उमेरमा, हामीले जे गरे पनि पैसा भए पनि नभए पनि जस्तो भए पनि जे भए पनि गर्नुपर्छ, आँट्नुपर्छ। अनि धेरै ठुलो बिजनेसम्यान बन्नुपर्छ, पैसा कमाउनुपर्छ, इन्जोय गर्नुपर्छ। पैसा मात्रै कमाउनु ठुलो कुरो हो जस्तो पनि लाग्दैन कि मलाई। अब पैसा भन्ने कुरो कस्तो भनेपछि जति कमाए पनि पुग्दैन कि। यिनीहरू अरबपतिहरूलाई त अझै 1-2 अरब हुनु पायो, 5-6 अरब, 100 अरब हुनु पायो भने जस्तो लाग्छ। यिनीहरू त भागेको भाग्यो पैसाको पछाडि। तर हामी जिन्दगी आराम छ है, महिनाको 20,000 स्यालेरी खाए पनि 20 वर्ष बसिन्छौँ हामी यत्तिकै। ल आजको भिडियोमा यति सकिन्छ। क्वालिटी राम्रो आइरह, म पनि राम्रो छु, मेरो फोन पनि राम्रो छ, मेरो सबै कुराहरू राम्रो छ है। ल बाई, तारिफ धेरै भयो आज।